पानीको कमी भएर फेरि काँक्रामा तितोपन देखिन्छ कि फेरि।
ए।
यो फेरि हामीले अब गाउँघरतिर त यस्ता थाङ्ग्रा चाहिन्छ नि, यो डोरीले यस्तो खालको डोरी हुन्छ यो, यहीमा लहराउने यो टमाटरदेखि लिएर जे जे लाउँछौँ यहाँभित्र हामीले यसको सहायताले ट्याक्कै तल बनाएर अहिले यसरी बनाइरहेको छ।
अँ। ए। अँ। ए।
त्यहाँ टमाटरहरू छ, अब त्यो सक्यो, अब त्यहाँ साग लाउँछौँ।
नि? अँ।
यस्तो रोटेसन गराएको छौँ फेरि।
ए।
सबै कुरा एउटै लाग्यो भने मान्छे एउटै चिजको लागि यहाँ पुग्दैन नि फार्ममा।
अँ।
अब ट्याक्कै काँक्रा लिन आउने यसो बाहिर हेऱ्यो भने टमाटर देखिहाल्ने भयो त्यहाँ। टिप्दै आउँदै बेच्दै गर्दाखेरि
खरानी? खरानीले पनि हुन्छ?
पहिला पहिला मान्छेले त्यही त गर्थ्यो त, खरानी सरानी हाल्ने।
अँ। कति बिघा भाडामा लिनु भएको छ?
हाम्रो ठ्याक्कै 1 बिघा 20 कट्ठा जग्गा छ।
हजुर।
अनि सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 उत्तर गङ्गा मन्दिर पछाडि बसन्त अर्ग्यानिक कृषि तथा पशुपन्छी फर्म नाम राखेर विगत 4 वर्षदेखि हामीले खेती सुरु गरेका छौँ। यहाँ चाहिँ अहिले स्पेसली तरकारीहरू खेती गरेका छौँ नि। अब बिस्तारै हाम्रो प्लानिङ चाहिँ लाइभ स्टकतिर केही कुखुरा बाख्रा अथवा के हुन्छ भैँसी गाईहरू पाल्ने प्लानिङ भएको छ।
यो तपाईँले वार्षिक छ कि यो भाडा कसरी तिर्नुहुन्छ यसको?
हामी वार्षिक छ यो जग्गा धनीसँग चाहिँ हामीले वर्षमा 2 पटक तिर्ने, 6-6 महिनामा तिर्ने भन्ने एग्रिमेन्ट छ।
हजुर।
अब हामी आपसी सम्झौतामा कहिले भएको बेला दिइरहेछौँ, जग्गा धनीले त्यसरी दिएका छौँ र कट्टाको 7,500 रुपियाँ छ।
अँ। भनेपछि एक बिघा कति पर्यो?
हामीले 1 बिघाको हामीले 1,47,000 गर्छौँ।
1,47,000। यहाँको जस्तै तपाईँले अब यो कृषि फर्महरू गरिराख्नु भएको छ, यसबाट चाहिँ आम्दानी कस्तो छ, कतिको फाइदा छ?
अहिले यो हामीले प्रपर म्यानेजमेन्ट गर्न नसक्या भएर हामीलाई चाहिँ यो भाडा तिर्न मात्रै ठिक्क छ भनौँ न, अलिकति आफूले खाना लाउन। यहाँ सबै टहरा बनाएर यहीँ बसिरहेछौँ। अब यो कुराले चाहिँ हामी के सन्तुष्ट छौँ भने हामीले यतिजना मान्छे बाहिर बस्दै गर्दाखेरि दुईवटा रुम लिनु पर्थ्यो होला, दुईवटा रुम लिँदाखेरि 10,000 पर्थ्यो होला भनेर त्यसरी क्यालकुलेसन हानेको छ। तर यहाँबाट लिनुपर्ने प्रफिट चाहिँ अझ लिन सकिरहेको छैन। यो हिजो चाहिँ रासायनिक मलहरू प्रयोग गरेर खेती गरिएको ठाउँ थियो र यसलाई अलिकति अर्ग्यानिक तरिकाले गर्नुपर्छ भनेर हामीले यसलाई अलिकति माटो बिस्तारै चाहिँ फर्ममा आउँदैछ। हामीले यहाँबाट लिनुपर्ने फाइदाहरू चाहिँ जति हामीले सोचेका छौँ त्यतिमा मात्रामा फाइदा लिन सकिरहेका छौँ।
यो जग्गा कति वर्षको एग्रिमेन्ट छ?
यो जग्गा चाहिँ 10 वर्षको लागि एग्रिमेन्ट लिएका छौँ।
10।
अनि अहिले अब हाम्रो 2 वर्ष भयो। 2 वर्ष अगाडि अलि अर्को ठाउँमा गरेको थियो नि, यो अलिकति लोकेसन राम्रो छ भनेर यहाँ आइएको। यहाँको 2 वर्ष भयो भने अझै 8 वर्ष बाँकी छ। अब अझै गर्दै जाउँ कति हुन्छ।
हस्, तपाईँको अब यहाँ मात्रै नभएर कालीकोटमा पनि छ, फलफुलहरू पनि एकदमै राम्रो उत्पादन हुन्छ।
हो।
जस्तै अब त्यहाँ तपाईँले कृषि गर्दा राम्रो छ या यहाँ गर्दा के छ?
अब कालीकोट र सुर्खेत भन्दा सुर्खेत भनेको भित्री तराई हो र तराईतिर कालीकोटमा हामी वर्षमा धौधौ गरेर 3 सिजन उत्पादन लिन सक्छौँ भने सुर्खेतमा हामी 4 सिजन लिन सक्छौँ अथवा तराईमा 4 सिजन लिन सक्छौँ। किनभने यहाँको क्लाइमेटिक हिसाबले अनि यहाँको टेम्परेचर अलिकति गर्मी हुने भएको कारणले त्यो रह्यो। र गाउँघरमा फेरि समस्या के छ भने अब बाउबाजेका जग्गाहरू त्यो टुक्रा टुक्रा परेका जग्गाहरू र गाउँघरमा पनि तपाईँको खेती गर्नलाई जग्गा लिजमा दिनुहोस् भन्दाखेरि अझै पनि गाउँघरमा यसलाई चाहिँ जग्गा मैले भाडामा दिनु, मैले के खानु के खाने भन्ने चाहिँ एउटा प्रचलन छ। त्यहाँ मान्छेहरू चाहिँ आफ्नो जग्गाहरू छन्, कतिपय जग्गा बाँझो छन् र कतिपय जग्गा चाहिँ उहाँहरूले खेती गरिरहनु भएको छ। तर खेती गर्दा गर्दै पनि त्योको उत्पादन नपुगेर उहाँहरू फेरि आएर बजार खाद्यकै चामल किनेर खाने वातावरण चाहिँ त्यहाँ छ भने यहाँको हिसाबमा हेर्ने हो भने अहिले हामी यो जग्गा लिजमा दिएको छौँ, असारमा हामीले अनिवार्य रोप्नु नै पर्छ। यहाँको उत्पादन यहाँको चामलले हामीलाई वर्षभरि खाना लाउनु पुगेर केही बेच्यौँ भने हामीले तेलको लागि हुन्छ र तरकारी त हामीसँग यहीँ उत्पादन हुन्छ। सरसर्ती हिसाबले हेर्ने हो र हामी व्यावसायिक तरिकाले हेर्ने हो भने सुर्खेत अथवा तराईतिर चाहिँ हामीले खेती गर्नुको हिमाल पहाडतिर गर्नुभन्दा तराईतिर खेती गर्न लाग्यौँ भने हामीले सोचेको मनोयोग्य आम्दानी लिन सक्छौँ भन्ने लाग्छ मलाई।
जस्तै अब यहाँ सुर्खेतमा त गर्नु भएको छ होइन, जस्तै अब यो काँक्रा छ, त्यसै टमाटर छ, भोलिका दिनमा तपाईँले अझै थप्दै जानुहुन्छ होला। बजारीकरण गर्नको लागि कतिको सहज छ?
अहिले सुर्खेतको सेरोफेरोमा हेर्दाखेरि कहिलेकाहीँ इन्डियाबाट झम्म लाएर त्यो बिचौलियाहरू जो त्यो बिचका ती उहरू छन् नि, उताबाट सस्तोमा ल्याउने, यहाँ ल्याएर महँगोमा बेच्ने, अनि उनीहरूले धेरै मात्रामा ल्याउने, हामी त थोरै थोरै उत्पादन गरेर आयो। अब यो उत्पादनले गर्दाखेरि हामी चाहिँ यहाँकै लोकालिटी आएर अर्ग्यानिक भन्नुहुन्छ, फ्रेस भन्नुहुन्छ, हामी जो कन्ज्युमर आउनुहुन्छ उहाँहरूलाई डाइरेक्ट आफै टिप्नुहोस् भन्छौँ, जसलाई जे मन लाग्छ त्यो टिपेर लिनुहुन्छ र हामी जोख दिने र उहाँहरूलाई रेट दिने गर्छौँ। त्यो हुँदाखेरि चाहिँ राम्रो छ यहाँको अहिलेको मार्केट। अझै हामीले जुन बढाउने सोच गरिरहेको छौँ, अहिले चाहिँ हामीले यहीँबाट बेचिरहेको छौँ सबै कुराहरू, प्रायः अलिकति बढी भयो भने कहिलेकाहीँ यहीँ नजिकका तरकारी पसलहरूलाई दिने गरेका छौँ भने अहिले मार्केटको समस्या चाहिँ छैन। र अलिकति नेपाल सरकारले अझै मार्केटको समस्या नगरिदिनलाई देशका बाँझा जमिन जोत्ने वातावरण सिर्जना गरेर देशका बेरोजगारी युवाहरूलाई जो विदेश जान खोजिरहेका छन् उनीहरूलाई मोटिभेट गरेर हामीले आफ्नै देशका बाँझा जमिनहरू जोत्ने व्यवस्थापन गऱ्यौँ भने अनि र हामीलाई मार्केटको समस्या पनि छैन। जो विदेशबाट आउने तरकारी, त्यो तरकारी पनि विषादी हो। अस्ति भर्खरै मैले सुने अनि त्यो न्युजमा पनि आयो, चितवनमा एउटा सब्जी मन्डीमा इन्डियाबाट आएको तरकारी खाँदा एकै घरका 7 जना मरे भन्ने चाहिँ एउटा न्युज आएको थियो। त्यो न्युजले खासै त्यो पाएन, तर त्यहाँ चाहिँ हल्ला चाहिँ त्यो थियो। त्यो भनेको हामी तरकारी भन्दैनौँ, त्यो चाहिँ प्योर विषादी हो। इन्डियामा तपाईँको के रहेछ भने त्यहाँ गएर बुझियो पनि त्यहाँको गभर्मेन्टले त्यहाँको सरकार त्यहाँका किसानहरूले चाहिँ राम्रो व्यवस्थापन गरिदिएको छ। के छ भने किसानको खेत कति छ, उसले कति जग्गा भाडामा लियो अथवा उसको कति छ त्यो हेरेर अनि त्यहाँ सरकारले उसलाई लाग्ने मल कति हो, वर्षभरि लाग्ने मल चाहिँ ल्याएर त्यो किसानकै फिल्डमा छोडिदिँदो रहेछ र उसलाई लाग्ने बिउ बिजन सब ल्याउँदो रहेछ। किसानको मेहनतको हिसाबले त यो काँक्रा 3 रुपियाँ केजी बेच्दा पनि त्यहाँको किसानलाई घाटा हुँदैन, तर हामी यही काँक्रा यहाँ त 3 रुपियाँ केजी बेच्यौँ त हामीलाई घाटा हुन्छ। यो त 30 रुपियाँ 40 रुपियाँभन्दा तल बेच्दा पनि हामीलाई घाटा आउँछ वास्तवमा। तर कहिलेकाहीँ यही काँक्रा 100 रुपियाँमा बेच्नुपर्छ, कहिले यही काँक्रा चाहिँ हामीले 20 रुपियाँमा बेच्नुपर्ने अवस्था छ। किन छ भने हामीलाई नेपाल सरकारले न चाहिँ तपाईँको मलको व्यवस्थापन गर्न सक्दैछ, न चाहिँ जग्गा भाडा छ यत्रो 7,000, यो भने धेरै महँगो हो 7,500 भनेको। किसानको मेहनत कहाँबाट लिने भन्ने कुरा हामी चाहिँ यति के छौँ भने आफ्नै देश आफ्नै ठाउँ आफ्नै आफूले पढेको फिल्डभित्र काम गरौँ भनेर मात्रै हो। तपाईँको त्यो हुँदाखेरि जो इन्डिया बिचौलियाहरूले ल्याएको तरकारी र हाम्रो तरकारीमा धेरै फरक छ। इन्डियाले के गर्छन् भने तपाईँ यो फिल्ड छ, आफूले खाने तरकारी अलिकति पर फिल्डमा गर्छन् र विषादी हाल्दैनन् अथवा कम हाल्छन् विषादी। र यो फिल्ड जो तरकारी बाहिर मार्केटमा लिनु, यहाँ चाहिँ धेरै मात्रामा चाहिँ विषादी प्रयोग गरेको हुन्छ र त्यहाँ किरा लागेको हुँदैन। हामी बजार मार्केटमा गयो भने फेरि के गर्छौँ भने जो किरा नलागेका सर्लक्क परेका राम्रा चिल्ला खोज्छौँ नि, त्यो त प्योर विषादी प्रयोग गरे हो नि, किरा लागेन यो त किरा लागेको रहेछ भने छोड्छौँ। त्यो किरा नलागेकोमा बरु विषादी कम प्रयोग भएको हो भन्ने बुझ्नुपर्छ। हामीले धेरै कुराहरू बुझाइमा कमजोर छ। त्यो हुँदाखेरि यो समस्या चाहिँ छ नेपाल सरकारबाट पनि, तर हामीले सरकारलाई नेतालाई धारे हात लाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि केही पछाडि छौँ कि त हामीबाट पनि केही सुरु गर्नुपर्छ कि भनेर चाहिँ हामीले कालीकोटमा हिजो विगतदेखि स्पेसली फलफुल खेती गरिरहेको थियौँ भने अहिले यहाँ आएर यो 2052 सालदेखि चाहिँ हामीले नर्सरी सुरु गर्नुभएको थियो बुवाले र 69 सालमा एसएलसी दिँदै गर्दाखेरि र हामी फलफुल खेती गरिरहेको भएर प्रत्येक कृषितिर चाहिँ काम गर्ने अथवा कृषि कार्यालयमा काम गर्ने होस् या कृषिमा चासो राख्ने मान्छेहरू गाउँघरमा जाँदाखेरि ल तपाईँको छोराहरूले पनि कृषि पढाउनु सबैले राम्रो गर्नुभएको रहेछ भनेर सुझाव सल्लाह दिँदै गर्दाखेरि बाबुआमाले पनि कृषि नै पढ्नुपर्छ त भनेर म कृषि पढाए हो।
कति कति वर्षदेखि फलफुल खेती गर्नुभयो कालीकोटमा?
पहिला चाहिँ होटल म्यानेजमेन्ट पढियो बिचमा, त्यो सकेर फेरि डिप्लोमा लेभलको कृषिमा आइएससी एजीमा चाहिँ स्कलरसिप नाम निक्लेर म रोल्पा पढ्न गएँ। रोल्पा पढेर आइसकेपछि बाबुआमाको सोच, यो हाम्रो चलन के छ भने मेरा छोराछोरी पढ्यो भने यो खन्ने जोत्ने होइन, यो त खन्ने जोत्ने हामीले गरे, हामीले डोको बोकेका छौँ, हामीलाई दुःख छ, यो फिल्ड दुःख छ, तिमीहरू त पढे लेखेका हौ, जागिर खानुपर्छ, घुम्ने कुर्सीमा बस्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो नेपालीको छ। त्यो हुँदाखेरि पक्कै पनि हाम्रो बाबुआमाको पनि त्यो सपना थियो। हुँदा हुँदै पनि हामीले के भन्यौँ भने जागिर पनि खाउँला, पढ्ने पनि पढौँला भनेर 4 वर्ष ग्याप गरेर मैले अहिले बिएससी एजी चाहिँ मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको कृषि संकायमा मैले जोइन गरेको छु। यो ग्याप गरेर बिचको उमा चाहिँ घर परिवारलाई चाहिँ एउटा उमा ल्याएर मोडिफाई गरेर घर परिवारलाई चाहिँ अब यो हामीले कृषि खेती गर्नुपर्छ। हिजो तपाईँहरूले चाहिँ अलिकति परम्परागत खेती गर्नुभएको थियो, म त्यही फिल्ड पढेको, यसलाई अलिकति मोडर्नाइज गरौँ, अलिकति प्रविधिको प्रयोग गरौँ। अझै हामी यहाँ थोपा सिँचाइ जोड्ने उमा थियौँ, अलिकति यो सबै कुरा लागत इन्भेस्टमेन्टका कुराहरू आए। त्यो हुँदाखेरि हामीले ऋणै लिएर चाहिँ खेती सुरु गर्नु पर्ने, त्योमाथि धेरै ऋण चाहिँ नगरौँ भने अहिले यो अलिकति सुरुको संरचनाहरू तयार पारेका छौँ।
यो टमाटर छ होइन, काँक्रा छ, एकदम राम्रो छ। यो कसरी दिनुभएको छ केजीको चाहिँ?
हामीले बाहिर चाहिँ काँक्रा 120 छ भन्ने सुनेका छौँ, हामीले चाहिँ यहाँ आउनेलाई 60 रुपियाँमा दिइरहेका छौँ काँक्रा। टमाटरको रेट बढ्यो भन्ने थियो, हामीले रेट बढे पनि यहाँ आउने मान्छेहरूलाई, सधैँ आउने मान्छेहरूलाई हामीले 50 रुपियाँमा टमाटर दिइरहेछौँ। बोन्दा चाहिँ हामीले 20 रुपियाँ केजी दिइरहेको थियौँ। अनि यहाँभन्दा अगाडि हामीसँग ब्रोकाउली र काउली थियो, काउली ब्रोकाउली हामीले 100 रुपियाँमा बेचेको हो। अनि अरू यो करेला यिनीहरू चाहिँ अब सुरु हुँदैछ। हामीलाई यहाँ अर्ग्यानिक भएको कारणले मान्छे यो काँक्रा किन्न आएको मान्छे बारीमा हेर्दै गर्दाखेरि उसले टमाटर पनि लिएर जान्छ, राम्रो देख्छ। अनि टमाटर किन्न आएको मान्छेले बोन्दा देख्छ, सबै कुराहरू आफ्नो घरमा खाने। यहाँ प्रायः यहाँको नजिकका मान्छेहरू टाढा टाढादेखि पनि आउनुहुन्छ, जो चिन्नु भएको छ अथवा त्यहाँ चाहिँ राम्रो छ है भन्ने मान्छेहरू, अथवा बाबु बाटो पर्दाखेरि मलाई ल्याइदिएस्, मेरो घरसम्म ल्याइदिएस् भन्नुहुन्छ। कहिलेकाहीँ झोलामा बोकेर पनि म लिने गर्छु। म सुर्खेतलाई सुरुमा फर्म स्थापना गर्दाखेरिको एउटा क्षणलाई म स्मरण गर्न चाहँदाखेरि म चाहिँ एउटा क्यारेटमा चाहिँ तपाईँको साग बोकेर म बजारमा डुलाउँदै हिँडिरहेको थिएँ, बेचिरहेको थिएँ भने अहिले अलिकति हामीले प्रोडक्सन मात्रा चाहिँ बढाएका छौँ। र त्यतिखेरको हामीलाई यो ठाउँमा फर्म छ भन्ने मान्छेलाई थाहा पनि थियो नि, त्यो भएर बोक्नु पर्थेन। अहिले प्रायः उत्पादन चाहिँ हाम्रो यहीँबाट गइरहेछ अहिले।
अब यो जस्तै अब कर्णाली प्रदेश सरकारले अनुदान भयो होइन, जस्तै कृषि गर्नेहरूको लागि अनुदान वर्षै पछि हामीले यो गरिरहेका छौँ भनेर पनि सुनाइएको हुन्छ। तपाईँले केही अनुदान पाउनुभयो कि पाउनु भएन, के छ?
यो अनुदान पाउनलाई अहिलेसम्म 2,40,000 कृषि विकास निर्देशनालयले दिएको छ, 2,40,000 मात्रै।
सुर्खेत?
मेरो यहाँको लगानी, मेरो यो घेरबार, यो टनेलहरू सबै संरचना बनाउँदाखेरि मेरो लागत कस्ट भनेको 18 देखि 20 लाख रुपियाँ छ सबै बनाउँदाखेरि यहाँको। त्यो 2.5 लाख भने त केही पनि होइन। त्यो राज्यले भर्खरै हामीले न्युज हेरियो, सायद मेबी सेतोपाटी रातोपाटी कुनमा हो, कर्णाली प्रदेश सरकारले प्रदेश सरकार सञ्चालन भएदेखि अहिलेसम्मको दाँजोमा 16 अरब रुपियाँ खर्च गरेको रहेछ कृषिमा, त्यो अनुदान कार्यक्रममा। यदि साँच्चीकै 16 अरब सही ठाउँमा सदुपयोग भएको भए सायद आज कर्णाली प्रदेश हराभरा भइसक्थ्यो। यो अनुदानका नाममा केही बिचौलिया, आफ्ना मान्छे, आफन्त, कार्यकर्ता चाहिँ लाई सेटलमेन्ट गर्ने चाहिँ यो कर्णाली प्रदेशको नीति रहेको छ। कर्णाली प्रदेश सरकार आफै अर्ग्यानिक प्रदेश सरकार घोषणा गर्नुपर्छ भन्ने र कर्णाली प्रदेश सरकारले आफैले फेरि चाहिँ रासायनिक मल किन्नलाई अनुदान दिइरहेको छ। यो सरकार आफैमा पनि अन्यल छ के हाम्रो नीति नियमहरू हामीले के गर्दैछौँ भनेको छ। कर्णाली प्रदेश सरकार अर्ग्यानिक घोषणा गर्ने भनेको छ, फेरि रासायनिक मललाई चाहिँ तपाईँको प्राथमिकता दिएर रासायनिक मललाई चाहिँ तपाईँको लिने भनेर चाहिँ रासायनिक मल किन्नलाई अनुदान दिइरहेको छ। यो सरकार यो कुरामा अन्यल छ भने यो अनुदानका कुराहरू गर्नुहुन्छ भने जो पावर पहुँच भएका सोझा साझा फिल्डमा काम गर्ने किसानले पक्कै पनि अनुदान पाएको छैन, किनभने सरकारी काम कुरो झन्झट एकदमै छ। प्रपोजल लेख भन्छन्। अहिले म बिएससी एजी पढेको विद्यार्थी हो, म गर्वले भन्न सक्छु म बिएससी एजी र कृषि पनि गरिरहेको छु, तर हामीलाई कहिले पनि कोही कलेज प्रशासन कहीँबाट पनि अथवा कुनै विद्यालयले हामीलाई प्रपोजल लेख्नुपर्ने त्यस्ता खालका ज्ञान दिएन। खालि रट्नुपर्छ, पढ्नुपर्छ, यसो भन्ने कुरा मात्रै सिकाइयो। तर सरकारी काम कुरो अफिस जाँदाखेरि त प्रपोजल ल्याउनुहोस्, तपाईँका भिजन पेपर ल्याउनुहोस्, अनि फर्मका ऊ ल्याउनुहोस्। हामीलाई कहिले पनि त्यो विश्वविद्यालय होस् अथवा कुनै साना कलेजहरूमा त्यो सिकाइएन। तर सरकारी कुराहरूमा हामी पढेका विद्यार्थीले त्यो प्रपोजल लेख्न सक्दैनन्। सोझा साझा एउटा किसानले, नपढेको मान्छेले कसरी गर्छ? सरकारले नितान्त यो कुराहरू परिवर्तन गर्न सक्नुपर्छ। किसान कृषिमा काम गर्ने अथवा कृषि क्षेत्रमा चाहिँ चासो राख्ने र लगानी गर्ने सरकारी होस् अथवा गैर सरकारी संस्थाहरूले किसान अथवा जो जो जहाँ जहाँ खेती गरिरहेका छन् त्यो किसानको फिल्डमा पुगेर अनि त्यहाँ चाहिएको आवश्यक के हो, जस्तै म अहिले गएर मलाई हजुर 10वटा टनेल चाहियो भनेर, टनेल त यहाँ छ नि, मैले यो खेती गरिरहेको छु, तर मेरो आवश्यक के हो भनेर ऊ आफै आएर भन्नुहोस्, यहाँ हेरिदियोस्, मेरो समस्या भनेको बोरिङ हो, पानी हो। बोरिङ चाहिँ उनीहरूले हान्ने व्यवस्था भनेको बोरिङ ल्याउनलाई पनि सिस्टम फरक रहेछ तपाईँको, एकदम झन्झटिलो। त्यो भएर धेरै धाइयो, मैले कहाँ धाइएन, प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसम्म पनि पुग्यो। हजुर यसो यसो हामी गरिरहेछौँ। केही मान्छेहरूले चाहिँ भन्नुभयो, ओहो तपाईँ जतिको युवाले चाहिँ यतिको जोस जाँगर, तपाईँ जस्ता युवाहरू चाहिँ कोही विदेश गइरहन्छन्, कोही चिया पसल भट्टीतिर बसेर हल्लिरहेको बेला तपाईँको यो सोच कहाँबाट आयो भनेर पनि भन्नुहुन्छ। होइन यसो यसो गरौँ भनेर कृषि पढेको, बाबुआमा पनि कृषि गरे भएर अलिकति फरक तरिकाले गरौँ भन्ने कुरा मैले भने। र पछिल्लो चरण फेरि कोही मान्छे आएर पनि के भन्छ, अलिक डिमोटिभेट पनि गर्छ। तिनीहरूले चाहिँ उत्साह गरे, अलिक गर्न खोजेको कामलाई चाहिँ जोस भयो, ल गरौँ है, अझै राम्रो म्यासेज जान्छ कि भन्ने हुन्छ। अनि कोही मान्छे आएर के गरे भाइ यार, यो केही हुन्न, यहाँबाट 2 रुपियाँ कमाइ छैन। मलाई पहिला एकजना मान्छेले भन्नुभयो यहाँ सुरु गर्दाखेरि, अनि 5,000 रुपियाँ ट्र्याक्टर मल पर्छ। 5,000 रुपियाँ ट्र्याक्टर मल किन्दै गर्दाखेरि उसले के भने पहिला अधिया लाउँथ्यो कि त्यो मान्छेले यो खेतमा अधिया लाउँथ्यो, यहाँको न जग्गा धनीले राम्रोसँग पाउँथ्यो, उसले अधिया लाउने अनि त्यही अधिया आधी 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 जति उत्पादनमा त्यो आधी गर्ने हिसाब अहिले 2-4 कट्टा लुगाउने अथवा केही गर्ने, अनि त्यो बेचेर उसले सुर्खेतमा गुजारा चलाइरहेका मान्छेहरूले चाहिँ हामी जग्गा लिजमा दिने मान्छेले यो जग्गा खाली छ यसो यसो भन्दैनन्। अनि तिनीहरूले के भने नि, पहिला मैले यो खेत गरेँ हजुर, तपाईँले 5,000 रुपियाँ ट्र्याक्टर के गर्नुहुन्छ, 5 रुपियाँ फल्दैन भने। अनि त्यो भन्दै गर्दा त्यो चुनौतीलाई मैले चाहिँ त्यो म डिमोटिभेट भएन कि, म चाहिँ झन् त्यसलाई चाहिँ होइन म गरेर देखाउँछु उहाँहरूलाई, यो चाहिँ मेरो च्यालेन्ज हो, उहाँहरूको यो च्यालेन्ज चाहिँ म स्वीकार्नुपर्छ भनेर मैले चाहिँ फर्स्ट लटमा त्यहीँ फागुनको लास्टमा, अहिले चाहिँ यो चैत अब वैशाखै लागिसक्यो, मैले त्यतिखेर फागुनको लास्टमा काँक्रा फलाइदिएको थिएँ। अनि त्यो मान्छे त्यसपछि बोल्न छोड्यो। अरू दिन आएर ए यो भएन, त्यो भएन, यसो छैन त्यसो छैन भन्थ्यो भने जब उसले देख्यो त्यो फिल्डमा लगाव देख्यो, अनि त्यसपछि ऊ दङ्ग पऱ्यो, ए होइन है गर्नुभएको रहेछ, तपाईँसँग अनुभव रहेछ, तपाईँ घर परिवार सबै कृषि रिलेटेड हुँदो रहेछ भनेर लास्ट त्यो मान्छेले ल गर्नुभएको छ, राम्रो गर्नुभयो भनेर लास्ट चाहिँ त्यो मान्छे आफै मोटिभेटेड गरेर है गरेपछि हुने रहेछ भनेर फर्केर गयो क्या।
जस्तै अब
रेसिपीहरू गर्नेहरू हुन्छन् नि।
यो मासिक तपाईँको आम्दानी कति छ कृषिबाट, जुन छ नि यो उत्पादन गरेका चिजबाट
हजुर यस्तो छ। अब मासिक एभरेजमा भन्नुपर्दाखेरि कहिले चाहिँ हाम्रो जस्तै हाम्रो मङ्सिर पुसतिर केही पनि हुँदैन हाम्रो, अनि त्यो हुँदाखेरि अब कुनै महिना चाहिँ खाली पनि हुन्छ अलिकति। यो सबै कुराहरू म्यानेजमेन्ट, यो पानी अब अहिले तपाईँको पानी भएको भइदियो, अब ठ्याक्कै यो गहुँ सकिसक्यो, यहाँ हामी चाहिँ केही न केही मकै लाएर अथवा यो मकैलाई यत्तिकै काटेर घाँस पनि बेच्न सक्थ्यौँ नि त, जसले चाहिँ पशु वस्तुहरू पाल्नु भएको छ। अब पानी नभएको कारणले हामीले ठ्याक्कै प्रपर चाहिँ बाह्रै मासी चाहिँ खेती गर्न सकिरहेको छैनौँ। तर यसको एभरेज उत्पादन यसो हेर्दाखेरि हामीले मासिक चाहिँ तपाईँको यो फार्मबाट हामीले 5-6 लाख रुपियाँ चाहिँ कमाइरहेछौँ।
मासिक?
मासिक कमाइरहेछौँ। तर के हुँदो रहेछ भने नेपालमा कमाइ त नहुने हुन्छ, तर त्यो पैसा कहाँ जान्छ कहाँ जान्छ कता खर्च हुन्छ भन्ने हुन्छ कि यत्रो भाडा पनि तिर्नु छ, 1,47,000 समथिङ यो तिर्नु पर्यो।
यो जस्तै अब अन्तिममा छोट सर्टकटमा भनिदिनु होइन, जस्तै विदेशीका अहिले युवाहरू छन्, नेपालमा केही पनि छैनन्, कृषि त झन् केही पनि छैन भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ छोटोमा है?
अब विदेशीका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म के भन्छु भने आफ्ना गाउँघरका बाँझा जमिनहरू यदि तपाईँ हिमाल पहाडमा हुनुहुन्छ भने त्यहाँ फलफुल खेती गर्नुहोस्, हामीलाई त्यहाँ उत्पादन हुँदैन। हाम्रो अनुभवले के भन्छ भने त्यो हुँदैन। र हामी यी जहाँ तराईका फाटहरू छन्, जहाँ यो छन्, सरकारले सहरी विकास भन्छ के के भन्ने नामहरू राखेका छन्, तर राज्यको पोलिसी नै गलत छ कि सुर्खेतका यस्ता खेतीयोग्य जमिन अथवा तराईका खेतीयोग्य जमिनमा चाहिँ पुरै चाहिँ तपाईँको यो के भन्छ त्यो जग्गा किर्ता काट गरेर टुक्रा टुक्रा पारेर बेच्ने जुन खेतीयोग्य जमिन छ, अनि पहाडमा खेती हुँदैन त्यहाँ गएर खेती गर्ने वातावरण पनि भएन। सरकारले पनि एउटा बनाइदिनुपर्छ। सरकारले नीति छ फेरि नभएको होइन। सरकारले के बनाएको छ भने कृषि पढ्ने अथवा कृषि पढिरहेका विद्यार्थीलाई 1% ब्याजमा ब्याङ्कमा धितो दिएर डकुमेन्ट धितो राखेर 1% ब्याजमा दिने भन्ने नीति छ। फेरि हामी त्यो पावर पहुँचमा नपुग्यो कि ब्याङ्कले नदियो कि भन्ने कुरो हो। तर सरकारको नीति जति छ, हामी के भन्छौँ भने अब देशको तपाईँ जो विदेश जानुभएको छ, जति सङ्घर्ष परिश्रम गर्नुभएको छ, हामी देशमै आएर गऱ्यौँ भने खेती भनेको अरू जति जे भए पनि कोही जागिर खाला, कोही प्रधानमन्त्री मन्त्री जे पनि होलान्, कोही अथवा डक्टर होलान्, तर सम्पूर्णको अन्तिम लक्ष्य भनेको खेती नै हो। खेतीबाट उत्पादन भएको चिज त्यसले खाएन भने त्यो मान्छे हुँदैन। त्यो हुँदा हाम्रो उत्पादन हामीले हाम्रो देशका बाँझा जमिन छोडेर अनि इन्डियाको तरकारी ल्याउनुभन्दा हामीले यहीँ उत्पादन गरेर त्यहाँका तरकारीलाई त्यहीँ विस्थापित गर्न सक्यौँ भने अनि हामी विदेशको अरूको देशमा गएर रगत पसिना बगाउनु पर्दैन। कृषिबाट जे होस् गोजीमा पैसा खाली हुँदैन। मनोज्ञ आफूले चाहेका ठुला सपनाहरू एकैचोटि साकार त गर्न नसकेला, हामीले गऱ्यौँ भने जे होस् 2-4 रुपियाँ चाहिँ हामीसँग भइरहेको छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र सरकारले पनि हामीलाई चाहिँ अझै हेरिदियोस् भन्ने चाहिँ छ। यो म जस्ता हजारौँ लाखौँ किसानहरूलाई चाहिँ अलिकति निरुत्साहित नबनाएर कृषि नीति नियम र किसानका लागि हुने नीति नियम बनाइयोस्। अनि विभिन्न कृषि कार्यालय अन्तर्गत अथवा कृषि निर्देशनालय जति छ यो कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्था एनजिओजहरू सरकारीहरू सबैले चाहिँ अलिकति नयाँ तरिकाले सोचिदियोस्। र अनि राष्ट्रको चौथो अङ्ग मिडियाहरूले पनि किसानहरूका समस्यालाई बेला बेला जसरी त्यो हिरो हिरोइनीका अरू समस्याहरूको देशका राजनीतिका जसरी बेला बेला जगजाहेर गर्नुहुन्छ, तपाईँहरू पनि यसरी आएर किसानका समस्याहरूलाई बेला बेला दिइराख्नुभयो भने ती कृषि रिलेटेड काम गर्ने सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूले त्यहाँ गएर झकझगाइरहनुभयो भने तपाईँको बजेट कहाँ थियो, कति थियो, के गर्नुभयो, कहाँ गर्नुभयो भनिदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ भन्ने कुराहरू छ।
यहाँ कतिजना हुनुहुन्छ, यहाँ कतिजना स्टाफ हुनुहुन्छ अहिले?
हजुर, ए हामी अरू बेला यो रोप्दाखेरि तरकारी गोडमेल गर्दाखेरि चाहिँ बाहिरबाट मान्छे बोलाउँछ, 8-10 जना चाहिँ डेली बेसिसमा काम गर्नुहुन्छ। अरू चाहिँ हामी घरभित्रकै फ्यामिलीहरू छौँ, 5-6 जना बेला बखत सबैले हामीले आफै गर्छौँ। अहिले चाहिँ ट्र्याक्टर पनि छ, हामी त्यसैले जोत्छौँ, सजिलो।
हजुरको परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ जीवन गिरी। पहिलाको घर चाहिँ खाँडाचक्र 11 कालीकोट बरातु भन्ने ठाउँमा हो भने अहिले चाहिँ हामी वीरेन्द्रनगर 3 सुर्खेत मूलपानीको पछाडिपट्टि उत्तरगङ्गा मन्दिर नजिकै रहेको, यहाँ नजिकै छौँ हामी।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले 29 वर्ष भएँ।
29 वर्ष। हस्, धन्यवाद है।
हस्, thank you.